हेलो साथीहरू नमस्कार, हजुरहरूलाई ज्ञान सेवा केन्द्रमा स्वागत छ। आज पनि हरेक हप्ताको बुधबार आउने गोरखापत्रका वस्तुगत प्रश्नहरू लिएर उपस्थित भएको छु। प्रश्न नम्बर 1 मा रहेको छ, राष्ट्रिय योजना आयोगले सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालको आगामी 3 वर्षको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? यसको उत्तर रहेको छ 7.1%। आयोगले 2082 असारमा सार्वजनिक वर्ष 2082-83 देखि 2084-85 सम्म लागू हुने मध्यकालीन खर्च संरचना सार्वजनिक गरेको हो। आर्थिक वर्ष 2082-83 देखि 2084-85 मा मुलुकको औसत आर्थिक विकास 7.1% रहने अनुमान गरिएको छ। प्रतिवेदनले चालु आर्थिक वर्ष 2081-82 मा आर्थिक वृद्धि दर आधारभूत मूल्यमा 3.99% र उपभोक्ताको मूल्यमा 4.61% रहने अनुमान गरेको छ। चालु आर्थिक वर्षमा कुल ग्रास्त उत्पादन जीडीपी 61 खर्ब 7 अर्ब पुगेको छ। यो अवधिमा जीडीपीको वार्षिक वृद्धि दर सबैभन्दा धेरै आर्थिक वर्ष 2073-74 मा 8.98% र सबैभन्दा कम आर्थिक वर्ष 2076-77 मा 2.37% मा सीमित रही औसत 4.30% रहेको छ। विगत 15 वर्षमा नेपालीको प्रति व्यक्ति आय 818 अमेरिकी डलरबाट बढेर यस वर्ष 1517 अमेरिकी डलर पुग्ने अनुमान रहेको छ। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ जुन 21 मा। सन् 2025 को नारा सिङ्गो पृथ्वी र मानव स्वास्थ्यका लागि योग रहेको छ। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, राष्ट्रपति चुरे तराई मधेस संरक्षण दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ असार 2 गते। राष्ट्रिय चुरे तराई मधेस संरक्षण विकास समिति स्थापनाको अवसर पारी हरेक वर्ष असार 2 गते यो दिवस मनाउने गरिएको हो। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, युएफए नेसन्स लिग फुटबल 2025 को उपाधि कसले जित्यो? यसको उत्तर रहेको छ पोर्चुगलले। फाइनलमा स्पेनलाई टाइब्रेकरमा हराउँदै पोर्चुगलले दोस्रो पटक नेसन्स लिग फुटबलको उपाधि जितेको हो। टाइब्रेकरमा पोर्चुगल 5-3 ले विजय भएको हो। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कहिलेदेखि लागू हुने गरी 12 देशका नागरिकहरूलाई पूर्ण र आंशिक यात्रा प्रतिबन्ध घोषणा गरेका हुन्? यसको उत्तर रहेको छ सन् 2025 जुन 9 मा। यात्रा प्रतिबन्ध घोषणा गरिएका राष्ट्रहरू Afghanistan, Myanmar, Chad, Congo, Equatorial Guinea, Eritrea, Haiti, Iran, Libya, Somalia, Sudan र यमन रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, स्नायु विज्ञान सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन न्युरोकन 2 काठमाडौँमा कहिले सम्पन्न भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 4 र 5 गते। सम्मेलनको नारा स्नायु विज्ञानको विकासक्रम एवं नवप्रवर्तन रहेको छ। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, एसियाली विकास बैंक एडिबीले नेपालका लागि अघि सारेको नयाँ कन्ट्री पार्टनरसिप स्ट्राटेजीको अवधि कुन हो? यसको उत्तर रहेको छ सन् 2025 देखि 2029 सम्म। एडिबीले सन् 2025 जुनमा नेपाल रणनीति 2025 देखि 2029 सम्म सार्वजनिक गरेको हो। एडिबी र विश्व ब्याङ्कले नेपालमा कुल विकास सहयोगको झन्डै 70% हिस्सा ओगटेको छ। एडिबीले सन् 2025 देखि 2029 भित्र नेपालमा झन्डै 2.3 अर्ब डलर सहयोग गर्ने जनाएको छ। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, सेभेन रिला लेक्स कहाँ पर्दछ? यसको उत्तर रहेको छ बुल्गेरिया।
रिला माउन्टेन पर्वत श्रेणीमा पर्ने सेभेन रिला लेक्स 7वटा हिमतालको समूह हो। 2100 मिटरदेखि 2500 मिटर उचाइमा अवस्थित 7 तालहरू एकमा the tier सबैभन्दा सानो, 2 नम्बरमा the I, 3 नम्बरमा the kidney, 4 नम्बरमा the twin सबैभन्दा ठुलो, 5 नम्बरमा the ट्रेफोइल, 6 नम्बरमा फिस लेक, 7 नम्बरमा the lower लेक रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? यसको उत्तर रहेको छ शुभानन्द दास। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, विश्वको सबैभन्दा पुरानो अन्न कुनलाई भनिन्छ? यसको उत्तर रहेको छ भटमासलाई। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, इजरायल इरान बीच युद्ध विराम कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 2025 जुन 24 मा। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, मुलुककै पहिलो फ्लाइओभर ग्वार्को फ्लाइओभरको उद्घाटन कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 6 गते। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, एउटै आय वर्षमा एकभन्दा बढी मुलुकमा कारोबार गर्ने व्यक्तिलाई कारोबार गरेको मुलुक वा बासिन्दा रहेको मुलुकमा मात्रै कर लिन सकिने व्यवस्था सम्बन्धी सम्झौतालाई के भनी चिनिन्छ? यसको उत्तर रहेको छ दोहोरो कर मुक्ति सम्झौता DTAA। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, प्रसिद्ध समाजसेवी तुलसी मेहरद्वारा जनचेतना जोगाउने उद्देश्यका साथ सञ्चालन गरिएको चर्खा प्रचार नामक अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? यसको उत्तर रहेको छ भीम शमशेर। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, पशुपतिमा सन्ध्याकालीन आरतीको थालनी कहिलेदेखि गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2064 मा। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, सरकारले गैर ब्याङ्किङ सम्पत्ति व्यवस्थापन गर्न कहिलेसम्ममा एसेट म्यानेजमेन्ट कम्पनी स्थापना गर्ने घोषणा गरेको छ? यसको उत्तर रहेको छ आर्थिक वर्ष 2082-83, आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र बजेट मार्फत। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, CNN को साहसी खेलाडी 2024 को सूचीमा पर्न सफल नेपाली पर्वतारोही व्यक्तित्व को हुन्? यसको उत्तर रहेको छ पूर्णिमा श्रेष्ठ। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, 12औं संस्करणको नेपाल अन्तर्राष्ट्रिय मानव अधिकार चलचित्र महोत्सवमा नेपाली पानारोमा अवार्ड जित्न सफल चलचित्र कुन हो? यसको उत्तर रहेको छ रेमनेन्टस। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, बेजिङ 30 एसिया पेसिफिक मन्त्री स्तरीय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? यसको उत्तर रहेको छ ब्याङ्कक थाइल्यान्डमा सन् 2024 नोभेम्बर 19 देखि 21 मा। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, प्रसिद्ध म्यागजिन टाइमद्वारा सन् 2024 का लागि तयार पारिएको संसारका 100 सर्वोत्कृष्ट ठाउँको सूचीमा पर्न सफल नेपालको पर्यटकीय स्थल कुन हो? यसको उत्तर रहेको छ बुरहान वाइल्डरनेस क्याम्प बर्दिया। त्यसैगरी प्रश्न नम्बर 21 मा रहेको छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार 2081 फागुनसम्म आधारभूत खानेपानी सेवाको पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? यसको उत्तर रहेको छ 96.85%। त्यस्तै सुरक्षित खानेपानी उच्च मध्यम स्तर सेवाको पहुँच पुगेको जनसङ्ख्या 28.50% पुगेको छ। यिनै थिए आजका सम्पूर्ण प्रश्नहरू। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद।